क्या बवाल देखायो क्या अहिले चाहिँ यार। यो पानी परिसकेपछिको बाटो क्या हेर्नु न, कस्तो गजबको देख्ने क्या गाइज होइन। भर्खर भर्खर राखेको हो क्या यो, भर्खर भर्खर मात्र खोलेको हो कि गाइज होइन। अनि त्यही भएर मान्छेलाई खासै थाहा छैन नि त यो ठाउँ। So alright guys, welcome back to Khadki Vlogs. It's me Samir Khadki है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि आरामै छु है त गाइज। अनि आज फेरि पनि भ्लग डे अनि राइड डे रहेको छ भने, अनि आज म जाँदैछु है लाखुरी भन्ज्याङको एउटा गुम्बा छ कि, गुम्बा चाहिँ एक्सप्लोर गर्न जाँदैछु। त्यो स्तूपाको नाम पनि थाहा छैन गाइज है, म त्यताको कतै मान्छेहरूसँग लोकलसँग सोधेर। अब लाखुरी भन्ज्याङमा धेरै छ घुम्ने ठाउँहरू होइन। अब तपाईँहरूलाई कस्तो ठाउँ मनपर्छ भन्ने हो। अब लाखुरी भन्ज्याङमा ऋषि गुफा छ, अनि मनमोहन पार्क होइन, अनि त्यसपछि लाखुरी भन्ज्याङको पिकनिक स्पोट, अनि त्यसपछि यही मैले भनेको स्तूपा गुम्बा पनि छ। त्यो त स्तूपा होला सायद है, टाढाबाट एकदम रमाइलो देखिरहेको हुन्थ्यो। त्यही भएर आज चाहिँ यसो फुर्सद मिलाएर चाहिँ म त्यता जान लागेको गाई चाहिँ, घर वरिपरि नै हो। अनि अहिले चाहिँ म यता लामाटार आइपुगेँ है। अब लामाटारबाट एकैछिनको बाटो हो लाखुरी भन्ज्याङ। यता लामाटारबाट चाहिँ तपाईँको लाखुरी भन्ज्याङ त्यस्तै 7 किलोमिटर जति होला है। अब जान्छौँ लामाटार ढुङ्गिङको भाइरल बाटो आइपुग्यौँ है। लामाटारको कुनै बेला यो एकदमै खतरा भाइरल ठाउँ थियो होइन, अहिले पनि छ। अहिले पनि साँझ पखतिर फोटो भिडियोहरू खिच्न आउँछन् मान्छेहरू। बिहान चाहिँ खासै देखिन्न, अहिले चाहिँ बिहान भर्खर 8 बजेको छ है। यतिखेर चाहिँ खासै मान्छेहरू निस्किँदैन। तपाईँहरू पनि लाखुरी भन्ज्याङ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई रुट चाहिँ यस्तो पर्न जान्छ होइन। ग्वार्को आउनु पऱ्यो पहिला, अनि ग्वार्कोबाट इमाडोल, इमाडोलबाट साना गाउँ, अनि साना गाउँबाट लुबु, अनि लुबु लामाटार ढुङ्गिन आइपुग्छ। यो ठाउँ भनेको ढुङ्गिनको बस पार्क होइन। अनि त्यसपछि हामी यताबाट लेफ्ट लाग्छौँ है त। कन्फ्युजन बाटो भने यही मात्र सिधै हो ग्वार्कोबाट, अनि यताबाट गयो भने डाँडा ठोक कोट डाँडा पुगिन्छ, यताबाट गयो भने चाहिँ लाखुरी भन्ज्याङ। हामी चाहिँ यता लाखुरी भन्ज्याङ साइडतिर जान्छौँ। अस्ति कोट डाँडा यतातिर ड्रोन उडाउन गएको थिएँ है, अनि आज चाहिँ यो लाखुरी भन्ज्याङमा है त। हेर्दै जाउँ, यहाँको भाइब्स एकदम रमाइलो छ, जङ्गल भाइब्स होइन। अनि यतातिर अहिले रिसोर्टहरू यसो फार्म हाउस फार्म रिसोर्टहरू खोलिसकेको छ, एकदम बबाल बबाल ठाउँ खोलिसकेको छ होइन। अब यहाँ माथि जङ्गलतिर आयो भने चाहिँ चिसो नै छ क्या, अझै पनि ज्याकेटै लाउनु पर्ने स्थिति आउँछ। म यो लागि जर्सी मात्र लाएर आएको छु है, चिसो भइरहेछ क्या। ल अब चाहिँ गजबको अफरोड देख्न थाल्यो है गाइज। यताबाट चाहिँ अलिक त्यस्तो गाह्रो त छैन, ठिक ठिकै। अनि अहिले चाहिँ मैले पछाडि एकजना आन्टीलाई लिफ्ट दिएको छु होइन। उहाँ चाहिँ हिँड्दै हुनुहुँदो रहेछ, यता माथि टावरसम्म जाँदै हुनुहुँदो रहेछ होइन। अनि गाह्रो भएको कारणले चाहिँ मैले एकजना लेडिस आन्टीलाई लिफ्ट दिएको छु होइन। ल हुस्सु लाग्यो, ल दामी देखिरहेछ। अनि आन्टी कहाँबाट आउनुभयो, कताबाट आउनुभएको? हजुर लनहेलबाट यतै घुम्न आउनुभएको? कताबाट हिँड्दै आउनुभयो? ढुङ्गिनबाट? ए ल लनहेलबाट आउनु भएको रे होइन, ढुङ्गिनबाट हिँड्दै आउनु भएको अरे है। फेरि लनहेलबाट गाडी चढेर ढुङ्गिनसम्म आएर त्यताबाट चाहिँ अनि अलिकति हाइक हुस्सु लाग्न थाल्यो है, बबाल सही हो। तपाईँहरू यता मनमोहन पार्क जान लागेको होला होइन? त्यही टावर होला, त्यही टावर भन्दै हुनुहुन्थ्यो। ल आन्टीलाई यतासम्म पुऱ्याइदिएँ होइन। अब म चाहिँ यताबाट माथि माथि जान्छु। आहा, let's go. हुस्सु लागिरहेको रहेछ आज पनि। मैले चाहिँ आज हुस्सु लाग्दैन कि भनेर सोचिरहेको थिएँ क्या। आज अलि मौसम धुम्म थियो नि त, अलि तुवालो होला जस्तो थियो छैन र हुस्सु लाग्छ भनेर चाहिँ सोचेको थिएन। ल भिजतिर जिस्किन लास्ट मजा आउँछ यार कुकुरदेखि मलाई।
पर्सनली मलाई कुकुर मन पनि पर्छ होइन, डग कुकुर पनि नभनौँ, तर त्यो स्तूपा जाने चाहिँ कहाँबाट हो मैले सोध्नुपर्ने हुन्छ है, मलाई खासै थाहा छैन। आन्टी उयो यता साइडमा यो गुम्बा छ नि, यता स्तूपा, त्यो कहाँबाट जाने हो? यहीँबाट हो? अँ यहाँबाट छ नि, यहाँ कहाँ हो? यहीँबाट जाने हो? ए हस् हस्, क्या कन्फ्युज बनाइदियो यता। आन्टी चाहिँ यताबाट होइन भनिदिन्छ, बाजे चाहिँ यताबाट हो भन्छ। मैले उयो गुम्बा भनेको। ए यार कहाँबाट जाने हो त? उताबाटै हो क्या हो? पनौती झर्ने बाटो त होइन होला मलाई जहाँसम्म लाग्छ। यताबाट सिधै गएर यताबाट कहीँ कनेक्ट हुन्छ होला क्या। आज त खोइ यार केही देखिन्न जस्तो छ ड्रोन सट हान्दा त यार, कसम ल यस्तो हुसु हेब्बी हुसु लगाइरहेको रहेछ यार माथि, सेट भयो नि त यार। यताबाट हो कि है, यताबाट गयो भने पुगिन्छ कि है, मलाई पनि थाहा छैन क्या। त्यो गुम्बा भर्खर भर्खर बनेको हो कि, भर्खर भर्खर बनेको भएर मलाई खासै नलेज छैन गाइज है, कहाँबाट कसरी जाने भनेर। ओइ यतातिर फेरि रातो बाटो त डेन्जर रहेछ नि त। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको हो क्या गाइज, कहिले पनि हिँडेको छैन हौ यो बाटो। कहाँ पुगिन्छ कस्तो पुगिन्छ, आज नयाँ बाटो एक्सप्लोर हानिदिउँ है त, नयाँ बाटो एक्सप्लोर हानिदिउँ। ल यहाँबाट कहाँ हो त, यतै होला, स्योर स्योर 100% यहीँ हो। सायद यो गुम्बाको नाम सेतो गुम्बा भनेको जस्तो लाग्यो मलाई। तर बाटो चाहिँ यता अलिकति डन्डी सन्डीहरू ढुङ्गाहरू छाप्न लगाएको रहेछ है। आमा सेट, कहाँ छ यो? माथिबाटै गइदिनु पर्ने जस्तो लाग्यो क्या। हेत्तेरिका बाइक फेरि अफ भएको बाइक गर्छ मेरो। उता पनि बाटो बिग्रिएको जस्तो लाग्यो। उयो गुम्बा हो गाइस, मैले भनेको ल यहीँबाट रहेछ है त, सही हो। आइपुग्यो है गाइस, आइपुग्यो। नयाँ ठाउँ एक्सप्लोर गर्दैछ है लाखुरी भन्ज्याङको। खासै मान्छेहरूले एक्सप्लोर गरेको रहेछ है यो ठाउँ, त्यही भएर चाहिँ म चाहिँ आइदिइहालेको। भिडियो पनि कति हेरेँ होइन, तर छैन क्या। त्यही पनि म एकचोटि यो ठाउँको नाम कन्फर्म गर्छु है, मलाई पनि थाहा छैन। उही यता रहेछ बाटो, यो बाटो पनि भर्खर भर्खर खनेको जस्तो लाग्यो क्या मलाई है, खासै थिएन क्या पहिला बाटो नै। यहाँको भ्यू ल गुम्बा आइपुग्यौँ हामी होइन, यहीँबाट होला। खोला चाहिँ छैन अरूभन्दा, वाल लगाएको छ त। ओ माछ धन्नै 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 यसो माथि हेर्दै हिँडेको। ल यही हो है गाइज, आइपुग्यो। सही हो, हुस्सु लगाइरहेको छ है, दामी छ अरे बे। यो हुस्सु लगाएको देखेर भएर पनि होला है दामी देखिरहेछ होइन। यता भिडियो बनाउन आएको कि? हँ ए छ, यसो हेरिदिउँ होइन, ठाउँको नाम चाहिँ कन्फर्म गरौँ न होइन, किन भन्दा भिडियोमा टाइटल पनि हाल्नुपर्ने छ। सो मलाई केही थाहा पनि छैन, तर दामी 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 देखिरहेको छ है गाइस, बबाल मलाई चाहिँ दामी लाग्यो होइन। यो भर्खर भर्खर खोलेको हो, खै त नाम त कहीँ पनि छैन। सो नाम एकचोटि चाहिँ कन्फर्म गर्न पाएको भए हुन्थ्यो होइन। तर बबाल यताको हेर, गुरु रिनपोछे मूर्ति रे, ठाउँको नाम चाहिँ छैन तर यार के गुम्बा हो भनेर। सो राइट now हामी अहिले सेतो गुम्बामा छौँ है। यो गुम्बाको नाम नै सेतो गुम्बा अरे क्या, स्तूपा भन्दा नि भयो, गुम्बा भन्दा नि भयो होइन। अनि मलाई यताको मेन मन परेको भनेको यताको भाइब्स है, दामी लाग्यो होइन। यो भर्खर भर्खर मात्र खोलेको हो कि गाइज होइन, अनि त्यही भएर मान्छेलाई खासै थाहा छैन नि त यो ठाउँ। अनि त्यही भएर चाहिँ म चाहिँ आइदिइहालेको। मैले चाहिँ उता पारिबाट लाखुरु भन्ज्याङबाट जहिले यो गुम्बा देखिरहेको हुन्थेँ, याद गरेर हुन्थेँ कि, अनि त्यही भएर आज चाहिँ आइयो। तर निर्माण कार्य अझै पनि हुँदै रहेछ क्या यता है, त्यस बवाल हुँदैछ। आउनु होला घुम्न होइन। लाखुरु भन्ज्याङको ठ्याक्कै अपोजिट भन्दा नि हुन्छ, त्यो लाखुरु भन्ज्याङको पिकनिक स्पोटबाट अपोजिट साइडमा आउने है, दामी यहाँको हेर्नु नि हुस्सु लाग्यो। तर बवाल, मलाई चाहिँ यस्तो वेदर खतरा मनपर्छ, आज त्यस्तो हेभी चाहिँ लागेको छैन। त्यस यति अराउन्ड गाइज होइन। एभ्री टाइम मौसमले च्यालेन्जिङ गरिदिन्छ क्या। हल्का भर्खर भर्खर ड्रोन उडाउन सिकिरहेको थिएन, एउटा ड्रोनी सर्ट हान्छु भनेको यहाँ पानी पर्दैन हेर्न न बिजोग, त्यो ड्रोनलाई पानी हुँदैन नि त, पानी पर्न थाल्छ कि। गुम्बा चाहिँ उहीँ हो होइन, म चाहिँ यता चिया खान आइरहेको, त्यस बाइक यहाँ रोकेको छु मैले। ल गाइज अरू भने त्यस्तै हो। अब यताको ड्रोन सर्ट हेर्दैौँ है त। ल गाइजहरू ड्रोन सर्ट हेरौँ। 1 2 3 बुम।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो।
ल त गाइज ड्रोन सर्ट कस्तो लाग्यो है? खासै उडाउनु चाहिँ पाएन, पानी परेछ क्या, अहिले पनि पानी परिसक्यो होइन, पुरै पानी परिसक्यो होइन। हुस्सु लागिरहेको छ, फुलचुकी डाँडा देखियो है गाइज, फुलचुकी डाँडा देखिरहेको छ उयो साइडमा है। यस घुम्न चाहिँ बवालै ठाउँ हो होइन। यहाँको अहिले बाटो चाहिँ अलिकति बन्दैछ होइन उयो साइडको, त्यसपछि यो ठाउँ पनि दामी हुन्छ भनिरहेको थियो अघिको दाईहरूले। यता मैले दाईहरू भेटाएको थिएँ एकछिन होइन, मजा आयो होइन। अब जहाँ पनि यस्तो हुन्छ क्या, ड्रोन उडाउँछु भन्छ है, पानी परिदिन्छ क्या। यो अलिकति गलत टाइममा ड्रोन लियो जस्तो छ। यहाँ पारी गाउँमा उडाउँछु भनेर सोचेको, पानी परिदिएर फेरि ठ्याक्कै बिजोक बिजोक भयो गाइज। ल अब चाहिँ जानु पर्ला है। अरू भने त्यस्तै हो गाइज होइन, मजाको पानी पर्दै क्या अरूभन्दा होइन। बाटो चाहिँ एकदम अब टफै हुनेवाला छ मलाई होइन। अब let's see, रातो माटो रातो माटो छ बाटो पनि। यस भ्लग पनि त्यति बनाउन पाइएन है गाइज। यस तपाईँहरूले अब ड्रोन सर्टमा अन्दाजी लाउनु ठाउँ कस्तो छ भनेर मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है। पानी परेको परै भयो क्या, यहाँ पुगेदेखि पानी परेको क्या, एकछिन मात्रै होला होइन, नत्र पानी परिदिरहेको कन्टिन्युसली। अघि चाहिँ ठुलै परिरहेको थियो, यहाँ चाहिँ अलि अप्ठ्यारो छ होइन। ए लम्बा डक्स, अघि छेउछेउबाट ल्याएको थिएँ नि त, अहिले यताबाट ल्याएको। ए भर्खर भर्खर राखेको हो क्या यो। ल चढ्यो मा आरटिआर रक्स हो नि त, खड्की रक्सको बाइक भयो भने त जहाँ पनि चढ्छ।
डोजरले ठेलेको के? ल डोजरले ठेल्नु पर्ने यार, सही हो। जाँदा हुन्छ है। ल गएँ है त म। त्यो ठाउँमा चाहिँ फेरि टायरले माटो टिप्पिहाल्छ क्या, त्यो टपै फुटाउने टाइपको गरिदिन्छ। धन्न त्यस्तो टाइपको चाहिँ रहेनछ माटो। ओए चिप्लो चिप्लो चिप्लो, तल त जाम भएछ यार। पानी परिसकेपछिको बाटो क्या हेर्नु न, कस्तो गजबको देख्ने क्या गाइज होइन, बवाल, दामी दामी दामी। जाडो चाहिँ भइरहेछ है। यो टी सर्टमा जर्सी मात्र लाएर आएको के, यस्तो चिसो भइरहेछ नि अहिले, यस्तो चिसो हानिरहेछ, तर मजा पनि गजबको मजा आइरहेछ है। छु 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 छु, जाडो जाडो जाडो। काठमाडौँको भ्यू अलिकति कस्तो मजाको देखायो क्या, यो मनसुन भाइब्स यो दामी क्या होइन। ल अब चाहिँ यति भन्दै म मेरो भ्लग यता नै एन्ड गर्न चाहन्छु। सो सबैजनालाई नेक्स्ट भ्लगमा भेटौँला, त्यतिन्जेलको लागि सबैजनालाई गुड बाई भन्न चाहन्छु। जय शम्भु।